20वटा सिरक, 20वटा सिरकको खोल, 40वटा सिरानी, 40वटा सिरानी।
पार्वती गुरुङको साथै बुढाको।
साइलो चाहिँ।
उसको भनाइ चाहिँ
फररै भन्नु नखाऊ।
नै, यो बेला खोकी त आउँछ नि त।
माउलीले ऊ बाजे त अनि ऊ हो नि त माउली, होइन भने यहाँ माउली।
त्यो हाल्यो, यो बदली गर्नु। छरी काट्ने हो।
त्यो चाहिँ तेस्रो दिनमा चाहिँ माउलीले चाहिँ यसो कपाल थोरै काटे जस्तो गरेर चाहिँ चोख्याउने हो नि त मामा?
अन्तिम दिन।
आज अन्तिम दिन।
साइला आऊ।
अब आज बर्खीको अन्तिम तेस्रो दिन।
पर्दैन रे।
दुई भाइ एक एकवटा साटे भयो नि। देब्रे दाहिने। पछाडि फर्केर। हाम्रो यहाँ बाबाको बर्खीमा चाहिँ हाम्रो यहाँ ज्वाइँहरूले, यो हाम्रो बाबाको ज्वाइँहरूले चाहिँ यहाँ टक्क यहाँ दसमा।
यो चाहिँ छोरीहरूले खास काम गर्दै चाहिँ ज्वाइँले।
अनि त्यसपछि यहाँ कति जोडी आएको थियो?
यो चाहिँ 20 जोर।
यो सबै ज्वाइँहरूले होइन त?
यो सबै होइन, यो चाहिँ प्रदान चाहिँ छोरीहरूबाट प्रदान हो, दुई घरकै छोरीहरूबाट होइन। अनि यो हामीले चाहिँ काम गर्ने मात्रै, यो लेख्ने चाहिँ सबै हामीले लेखेको हो, यो सबै दाइ र मैले लेखेको हो।
ए ल।
यसमा चाहिँ व्यवस्थित तरिकाले राख्नको लागि मुसाहरूले किराकुरुङ्गीले नकाटोस् भनेर यस्तो
भनेर चाहिँ यो चाहिँ
बक्सको चाहिँ प्रोभाइड गरेको हामीले।
अनि अनि यो चाहिँ अब सबै अब यो गाउँको लागि चाहिँ समाजलाई चाहिँ ऊ भयो नि त, राम्रो भयो होइन।
समाजलाई
यो ट्याङ्का कतिवटा ट्याङ्का भेना?
यो चारवटा।
चारवटा ट्याङ्का चाहिँ यहाँ उहाँ ज्वाइँहरूले चाहिँ एकदम प्रदान गर्नुभएको छ। एकदम यो खुसीको कुरा, एकदम राम्रो काम गर्नुभएको छ। अनि यो स्वर्गीय बाबाहरू तिलबहादुर गुरुङ तथा यो चाहिँ किनभने
निलबहादुर गुरुङ, निलबहादुर गुरुङ तथा श्री नरबहादुर गुरुङको स्मृतिमा छोरीहरूद्वारा सम्झनामा छोरीहरूबाट प्रदान गरिएको 2082 साल पुस 8 गते।
स्मृति सम्झनाको लागि भनौँ न। हो। अनि त्यसपछि यहाँ चाहिँ
यसको डिटेल यहाँ छ कतिवटा छ भनेर चाहिँ
अनि त्यसपछि यो तपाईँको सामग्रीहरू चाहिँ सिरक 2 थान, अनि त्यसपछि
20 थान
20 थान,
20 थान, अनि त्यसपछि सिरक कभर 20 थान, अनि सिरानी 40 थान र सिरानी कभर 40 थान, अनि त्यसपछि अनि यो बक्सहरू चाहिँ यो के भन्छ बक्साहरू चाहिँ 4वटा।
सिरक कभर, सिरानी कभर 40 थान, 4वटा ट्रङ्क, 4वटा।
चारवटा बक्स।
अनि त्यसमा चाहिँ यो सबै यो कतिपय त सबै अब उता बुझाइसकेको छ, उता
यस्तो छ, यो सिरानीहरू चाहिँ 40 थान हो। 40 थानमा चाहिँ हामीले 20 थान चाहिँ कभर लगाएर रेडी गरिदिएका छौँ। ठाउँहरू चाहिँ धेरै ओभर छ भनेर यो 20वटा चाहिँ यहीँ नै अहिले स्टक छ।
रेडी भयो।
रिक्वायरमेन्टको हिसाबले फेरि यसलाई पनि खोल हालेर कभर हालेर प्रदान गर्ने चाहिँ
सो उहाँहरूले चाहिँ उहाँ ज्वाइँहरू अब भनौँ न ज्वाइँ, अब उहाँ चाहिँ मेरो ज्वाइँ, अनि त्यसपछि उहाँ भेना, यो सबै ज्वाइँहरूले चाहिँ एकदम ठुलो कार्य गर्नुभएको छ यो एकदम यो समाजको लागि चाहिँ।
मेन अर्को ज्वाइँ उता क्याप्टेन छ,
अनि त्यसपछि उहाँ हाम्रो भिनाजु हुनुहुन्छ। अनि भिनाजु चाहिँ हाम्रो अब युकेबाट आउनु भएको छ र यहाँ सहयोग गर्नुमा उहाँको पनि ठुलो हात छ होइन, उहाँको पनि सबै ज्वाइँहरूको हात छ।
यो खोल खोल खोल
यो चाहिँ एकदम यो गाउँ समाजको लागि चाहिँ एकदम खुसीको एउटा उको कुरा हो नि त होइन भेना।
हो बाबु,
अनि यो चाहिँ एकदम राम्रो कार्य हो, किनभने अब गाउँघरमा अब यस्तो कार्यहरू हुँदाखेरि चाहिँ यो चाहिने आवश्यक चाहिने कुरा हो नि त भेना है।
चाहिने कुरा
सो त्यही कारणले चाहिँ यो चाहिँ अब अहिले जाडोको महिना छ, बाबाहरूको नाममा चाहिँ बाबाहरूको अब यो जुन कार्य अब भनौँ न कार्य भएको टाइममा चाहिँ यो गाउँलेहरूको लागि चाहिँ एकदम राम्रो भइरहेछ नि त, किनभने जाडोको महिना पनि छ।
बाबाहरूको नाममा राम्रो सफल होस्,
जाडोको महिनामा चाहिँ अब भनौँ न अब आउने मानिसहरूलाई चाहिँ अब सुविधा न्यानो होस्, त्यो भएर चाहिँ।
न्यानो सुविधा होस्।
सो हाम्रो उहाँ चाहिँ भिनाजु हुनुहुन्छ, अनि हाम्रो युकेमा बस्नुहुनुहुन्छ। सो त्यही हो। अनि हाम्रो ज्वाइँ अनि भिनाजुहरू चाहिँ अनि एकदम लागि परेको छ। यो एकदम सहयोग उहाँहरूले चाहिँ एकदम सहयोग प्रदान गर्नुभएको छ, एकदम खुसीको कुरा हो होइन। अनि यहाँ टन्न देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ एकदम प्रदान गर्नुभएको छ यो समाजको लागि चाहिँ। अब यस्तै कामहरूको लागि चाहिँ काम लाग्छ सबैजना, सबै उहरू। ल अनि हाम्रो भिनाजुहरू चाहिँ एकदम लागि पऱ्यो राख्नुभएको छ सहयोगको लागि, ट्याङ्करमा हाल्दै हुनुहुन्छ। अनि यहाँ किन हाल्यो त भेना यो?
यो चाहिँ अहिले तयारी अवस्थामा हुनसक्छ। भरे चाहिँ अरूले लगिहाल्दा जोइँ पार्टी पाएन भने फेरि गाली आउँछ,
यो खोला हालेर राखेको
ए ल ल ल ठिक छ,
त्यही भएर यो चाहिँ स्टकमा राखेको।
ओके ल।
तपाईँहरूलाई आशिष के दिएर गएको छ भने छोटो आयो चाहिँ उसले लिएर गयो अरे, लामो आयो तपाईँहरूलाई दिएर छोडेर गएको छ अरे है।
हो,
अब तपाईँहरूलाई आयो चाहिँ डाँडा खोला जति लामो आयो दिएर गएको छ र
होइन हो
मेरो आशिक न बिताउन तिमी
लामो आएपछि
होइन म लिन्छु नि त, लिन्छु क्या म।
धन्यवाद।
यता आइज।
आमा
होइन र भन्नै छ यो भन्ने मान्छे बिताइदिने क्या।
होइन, उनीहरूले दिया भने भन्छ हाम्रो मैले नबिताउनु भयो।
ल त्यो भने आज पितृले चाहिँ लामो आयो तपाईँहरूलाई छोडेर गएको छ, डाँडा खोला जति लामो आयो तपाईँहरूलाई छोडेर गएको छ। उसले चाहिँ के भनेको छ भने मैले केही लिएर गएको छैन, धन सम्पत्ति मैले केही लगेको छैन, जे जति जाने अब भगारीमा जाने धानको भगारी भरेर आएको छ, मकैको जाने थाङ्रो भराइराखेको छ, कोदोको थाङ्रो भगारी भरेर आएको छ, गोठमा भैँसी गाई बस्तु जाने भरिभराउ गरेर गएको छ, मैले केही लगेको छैन है। र तपाईँहरूलाई चाहिँ उहाँहरूले के भनेको छ भने मेरो झन् घर परिवारहरू चाहिँ एकदम मिलेर खानु, राम्रो कार्य गर्नु र हिमाल जस्तो छाती बनाएर हिमाल जस्तो जाने शिर उच्च गरेर बस्नु भनेर चाहिँ उसले चाहिँ आजको चाहिँ पितृले चाहिँ तपाईँहरूलाई यो आशिष दिएको छ है।
सबैलाई अगाडि पछाडि सबैलाई दिने आशिष।
फेरि यो भन्ला मान्छेले कतिपयले यो कहिले पितृसँग बात मारेर यो कुरा भने नि भन्नु सक्ला। म यसको नि अर्थ लाउँछु। यो के थियो भने यो सती प्रस्ताव हो यो है। तपाईँ हामीले बुझ्नुपर्ने कुरा सती प्रस्तावमा के थियो भन्नु होला भने हामी श्रीमान मरेर गयो भने श्रीमती जिउँदै जाने सती जान्थ्यो है। जिउँदो सती जानेले त जिउँदो हुँदै भनेको कुरा हो यो कुरा। जस्तो हामी मरेर लास मरेको भने नि मलाई हामीले सोध्ने कुरा यही हो है। यसले चाहिँ के भन्छ भने हाम्रो जाने हृदयमाहरूलाई पुरै चाहिँ पितृले चाहिँ आशिष दिएर गएको, त्यो आशिष नै तपाईँहरूलाई ठुलो कुरा हुन्छ। उनले आशिष त के भनेको छ, हिमाल जस्तो छाती शिर, हिमाल जस्तो उच्च शिर भनेको सानो कुरा होइन नि, होइन।
होइन।
तपाईँ फ्री हो? हात भएन, भएन।
खोइ यहाँसम्म।
कति रुपियाँ? कति एउटाको कति रुपियाँ बा? कति रुपियाँ?
यो 20 रुपियाँ, बजारमा 25 रुपियाँ भन्छ, हामी चाहिँ 20 रुपियाँ गर्छ।
अनि एउटा रोटी किन्दा अचार फ्री?
अचार चाहिँ फ्रीमा पाउँछ, त्यही भित्रमा पाउँछ।
रोटी बेच्न बस्यो बाजे।
म चाहिँ अब गिरिप्रसाद गुरुङ भनेर भन्छ। एक्चुअली मेरो चाहिँ जो डकुमेन्टेसनको नाम, तर राम्चेको झप्पु है, झप्पु भनेर चाहिँ चिन्छ। आज चाहिँ यहाँ जो हाम्रो चाहिँ कार्यक्रम भयो, स्वर्गीय बाबा लिलबहादुर गुरुङ र स्वर्गीय बाबा नरबहादुर गुरुङ दुवैजनाको साथमा गर्ने गर्ने दुईजना हुनुहुन्थ्यो होइन। स्वर्गीय बाबा लिलबहादुर गुरुङको चाहिँ म साइली छोरीको चाहिँ पार्वती गुरुङ भन्छ।
साखै हो र भेना?
र सासु आमा श्रीमती शमशेरी गुरुङ है, उहाँको चाहिँ साइली चाहिँ छोरी पार्वती गुरुङ हुन्छ, उहाँको श्रीमान हो म है। र हाल चाहिँ म काठमाडौँ बस्छु। यति नै हो, धेरै हुन्छ।
नमस्कार सबै साडु दाई भाइहरूलाई। अब सानोले आफ्नो सानोमा चाहिँ हाम्रो बाउ काका पर्ने छ होइन, दाजुभाइ सोल्टी पर्ने छ, तर अहिलेको काममा चाहिँ हाम्रो सबै के हो दाजुभाइ साडु हो है।
बाजे नै पर्ने होला।
त्यसले गर्दाखेरि मेरो घर चाहिँ तिन घरे। मेरो नाम चाहिँ बाबु गुरुङ भनेर भन्छ।
नाम
खासमा मेरो डकुमेन्टेसन दाइको भनेको चाहिँ रोकुमार गुरुङ हो, तर मलाई चाहिँ बाबु भन्यो भने बच्चादेखि बुढी मान्छे बुढाबुढी सबैले बाबु भन्यो भने चिन्छ। त्यो भएको हुनाले मलाई पनि बाबु नै भनेको रुचाउँछु म। मेरो घर चाहिँ तिन घरे। ससुराली चाहिँ अब हामी तिन भाइ साडु हो। एकजना साडु आउनु भएको छैन अझै, गगन बाबु जेठोमा। म चाहिँ कान्छी सुशील भन्छ उसलाई, सुशील भन्छ मान्छे नाम सुशील। खासमा उसको नाम चाहिँ समिता गुरुङ, समिता गुरुङ हो। अब म चाहिँ अहिले भर्खरै भर्खरै भनौँ 5-6 वर्ष भइसक्यो सिङ्गापुर पुलिस फोर्सबाट चाहिँ रिटायर भएको।
मेरो नाम हो राजबहादुर गुरुङ मन्त्री।
मन्त्री मन्त्री रे, यो जम्मू मन्त्री हो।
अनि मेरो सासु ससुराको नाम हो बुद्धबहादुर गुरुङ, सासुको नाम हो लालमाया गुरुङ। र म यो बहलिया टोलको काइँलाबडाको नातिनीको ज्वाइँ हो, नातिनी ज्वाइँ। र अहिले यहाँ दाजुभाइ सबै हाम्रो सुन्याली अथवा दाजुभाइ सबै नै छ, तर उहाँहरूको सैन्य दुनियाँ सैन्य सबै दाजुभाइहरू, तर हाम्रो दाजुभाइहरू सैन्य आफ्नो आफ्नो छ, तर त्यसमा कसैले माइन्ड गरिदिनु हुँदैन। तर आज चाहिँ यसै हाम्रो ससुराहरूको कार्यक्रममा सन्तुष्ट भएको हुनाले गर्दाखेरिमा आज सबै दाजुभाइहरूसँग मिलमिलाप भेटघाट भयो। आज सालीहरू सबै थुप्रो सासूहरू त सायद हुनुहुन्न अहिले, तर सालीहरू त थुप्रै छ है, गर्ने साथै छैन।
भाग्यमानी रहेछ।
सबभन्दा यो सालीहरू मध्येमा जेठो जेठो त मै नै परेछु।
तपाईँले नगरेर त हामीले पाएको त नि।
अभागी भनौँ है भाग्य भनौँ मैले
भाग्यै भने नि।
श्रीमतीको नाम हो कौमाया गुरुङ। तर पछि बनायो भने चाहिँ दुःख नमान्नुहोस् है। ल त्यति नै मेरो सबै दाजुभाइहरूलाई मेरो नमस्कार है।
स्वर्गीय बाबाहरू लिलबहादुर गुरुङ र नरबहादुर गुरुङको पितृ कार्य यहाँनिर तकरिबन सम्पन्न भइसकेको अवस्था छ। र जसले पनि सबैले नातागोता जति पनि छ, हामी दाजुभाइ समूह सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भूमिका निभाएर यो कार्यलाई सम्पन्न गरेको छ। त्यसको लागि तपाईँ हामी सबैले आफ्नै लागि एक फेर सायद अब अघि नै भन्नुभएको थियो मामाले, सधैँभरि दुःखको घडीमा बस्ने भएन, यो प्रकृतिको नियम छ। एक फेर जन्मेपछि मरण हुन्छ नै, यो एकदम फ्याक्ट कुरो हो। र सधैँभरि दुःखीमा बसेर हुँदैन, रमाउनु पनि पर्छ। अब जिन्दगीको बाटोमा दुःखलाई भुलाउँदै जानुपर्छ भन्ने कुरो थियो। र त्यस कारणले गर्दाखेरि यो जो हाम्रो ठुलो कार्य छ यसलाई चाहिँ समापन गर्नुको खातिर हामी सबैले ताली बजाएर हामी आफ्नै आफूलाई स्याबासी दिउँ। एक फेर ठुलो ताली गडगडाउँ।
कन्टेन्ट पाइरहेको
अर्को कुरा,
कन्टेन्ट खतरा हुन्छ।
त्यो उसमा
सबभन्दा पहिला त म यो पनि भनिहालेँ कि अघि नै मामा आएर भन्नुभएको थियो कि हाम्रो जो चलन चल्तीको अनुसार त्यही दुःखलाई भुलेर अब सुखको बाटोमा जाउँ र यही बेला हो एउटा चाहिँ उल्टो क्रिया र एउटा सुल्टो क्रियामा नै यस्तो प्रकारले जमात हामी नातागोता भेट हुन्छन् र एक आपसमा चिन्ह परिचय गर्नेको मौका हुन्छ र सुख दुःखलाई झेल्दै अगाडि जिन्दगीको व्यवस्था चलाउनेको बाटो हुन्छ भनेदेखि भोलि सबै हामी इष्टमित्रलाई पन्साइसकेको अवस्थामा अब चाहिँ अलिकति हामी जन परिवार बसेर भलाकुसारी गरौँ र एक छाक भने पनि हात बिटोल्ने मौका चाहिँ हामी लिउँ आफ्नै आफूलाई भन्ने कुरो गर्नुभएको छ।
बर्की भन्छ एउटा सर्च हान्यो, त्यसमा चाहिँ भिडियो आउँछ।
त्यसमा अब समय बलवान हुन्छ भन्ने कुरो छँदैछ, तपाईँ हामी सबैलाई थाहा छ। घर गृहस्थी गर्नै पर्यो, व्यवसायीले व्यवसाय गर्नै पर्यो, सबैको आफ्नो आफ्नो परिस्थिति हुन्छ, समस्याहरू हुन्छ, त्यसलाई समाधान गर्नु नै पर्यो। अब यो सबै कार्यलाई निप्टाउनुको बादमा भोलि हामी सबै गाउँले र छोरी चेली बसेर चाहिँ हात बिटोल गरौँ, भलाकुसारी गरौँ भन्ने चाहिँ हाम्रो एउटा प्लानिङ छ भोलि बिहानको लागि। त भोलि पनि हामी चाहिँ अलिक तपाईँहरू सबैलाई रिक्वेस्ट छ, बिहान चाहिँ अलिकति जो पनि हामी छोरी ज्वाइँ पाहुना नभनिकन हामी घरकै एउटा सदस्य हौँ, परिवार हौँ। त भोलि बिहान चाहिँ यहाँको चाहिँ गाउँलेहरू त अब घर गृहस्थी यताउता गर्नै पर्यो, बाख्रा पाल्नै पर्यो, कुखुरालाई चारो दिनै पर्यो। बाँकी जो पाहुना छोरीहरू ज्वाइँहरू जो पनि आएको छ, बिहान 8 बजे चियापानी तातो पानी जो पनि छ खाएर तुरुन्तै यहाँनिर आउने र छिटोभन्दा छिटो चाहिँ के के गर्नु छ काम कारबाही गरेर तपाईँ हामीले नै खाने हो। छिटो भलाकुसारी गर्ने मौका पनि हुन्छ। र 10-11 बजे चाहिँ हामी जति पनि खानपिन या भलाकुसारी गर्ने छ त्यसमा चाहिँ यसरी सबै जमात बसिराख्दाखेरिको अवस्थामा यस्तो जाडोको मौकामा अलिकति केही ओढ्ने चिजको बन्दोबस्त गर्नु पाएदेखि केही राहत हुन्थ्यो कि भन्ने हिसाबले उहाँहरूले चाहिँ आपसमा छलफल गरेर छे बहिनी मिलेर एउटा सानो चाहिँ हामीले सहयोग गरौँ, जसले गर्दाखेरि केही सहज हुन्छ कि भन्ने निर्णय लिएर अहिले चाहिँ उहाँहरूले हाम्रो यहाँको यस्तो कार्यहरूमा चाहिँ केही सहज होस् भनेर छे बहिनी छोरी मिलेर 20 थान कभरको साथमा, यानि त्यसको खोलको साथमा सिरा र 40 थान सिरानी र खोल, र त्यसलाई पनि अब राख्नुको असुविधा हुन्छ, त्यसलाई सुरक्षित गर्नुको लागि बक्सा भएदेखि राम्रो हुन्थ्यो भनेर 4वटा यो ट्रङ्क उपलब्ध गराउनु भएको छ। त म उहाँहरूको तर्फबाट हाम्रो यहाँको आमा समूहको नेतृत्व गर्ने गुरुआमा र बाबा समूहको नेतृत्व गर्नुहुने हाम्रो द्वारे भनौँ या जो पनि अगाडिको मुखिया हुनुहुन्छ, कृपया गरेर यहाँ हाम्रो जो छोरीहरू हुनुहुन्छ उहाँनिर गएर चाहिँ चाबी ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ल, कृपया छोरीहरू चाहिँ हाम्रो मामा र बहिनीलाई चाहिँ यो आधिकारिक तौरमा चाबी हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।